लो नमस्ते सबैजनालाई। आज पनि फेरि म आफ्नै जिल्लाको कालिका भगवती मन्दिर बागलुङमा आइपुगेको छु। अनि म जब बागलुङ आउँछु अनि यो मन्दिरमा प्राय जाने गर्दछु। तपाईहरू पनि हेर्नुहोस् यहाँको रमणीय दृश्य एकदमै रमाइलो छ।
आनन्दको भिड।
आज चाहिँ म आमालाई लगेर जाँदैछु। यो चाहिँ मुक्तिनाथ को पानी रे है। अनि यहाँ धाराहरू छ, आमा चाहिँ नुहाउँदै हुनुहुन्छ धारामा। अनि यो धारामा नुहाउँदै हुनुहुन्छ उहाँ। अनि मलाई पनि नुहाई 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 धाराको पानी थापेर हाल भन्नुभएको थियो। अनि मैले पनि यो गरेँ। अनि त्यसरी नै यो मन्दिर एकदमै बजारदेखि नजिकै छ र एकदम रमणीय ठाउँमा छ, वनमा छ है, वनको बिचमा छ। अनि जाने बेलामा वनबाट त्यो मन्दिरसम्म लगभग 300 मिटर जति टाढा छ। एकदमै रमाइलो हुन्छ त्यहाँभित्र जाँदाखेरि, एकदमै आनन्द फिलिङ हुन्छ, शान्त है, रमाइलो। अनि मन्दिरभन्दा अगाडि केही घन्टीहरू झुन्डाइएको छ, त्यहाँ जाँदा प्राय मान्छेहरूले बजाउने गर्नुहुन्छ। अनि त्यसपछि मन्दिरको एरिया पहिलाभन्दा एकदमै फराकिलो बनाइएको रहेछ। म पनि धेरै एक वर्षपछि पुगेँ त्यहाँ चाहिँ। अनि पहिला चाहिँ तपाईँको एकदमै साँघुरो थियो है, अहिले त त्यहाँको बारहरू हटाएर सबै कुरालाई यति व्यवस्थित गरिएको रहेछ। अनि सफा पनि त्यस्तै, पहिला अलि फोहोर थियो, अहिले सफा पनि म्यानेजमेन्ट एकदमै राम्रो भएको रहेछ, खुसी लाग्यो है। र यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ, धेरै टाढाबाट पनि आउनुहुन्छ। अनि यो ठाउँको एकदमै बागलुङ जिल्लाको एकदमै प्रसिद्ध फेमस मन्दिरमा चिनिन्छ बागलुङ भगवती कालिका मन्दिर।
मलाई दिने हो।
तपाईँहरू पनि आउनुभएको छ भने यो भिडियोलाई हेरेर आनन्द लिनुहोला।
खाऊ खाऊ खाऊ, तिमीले खाऊ।
आउनुभएको छैन भने एकचोटि पक्का पनि त्यता गएको बेलामा चाहिँ घुम्नुहोला भन्न चाहन्छु। बागलुङ कालिकाले तपाईँहरू सबैको रक्षा गरून् भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँ जहाँ रहनुहोस्।